गर्दैनौँ साथीहरू। हामी सम्पूर्ण विद्यार्थी साथीहरूको म्यान्डेट लिएर यस सोभी 2081 सालमा विद्यार्थीका सबै समस्यालाई समाधान गर्दै विद्यार्थीसँग सहकार्य गरेर पिएन क्याम्पसलाई नमुना क्याम्पस बनाउने हाम्रो अभिलाषा उहाँहरूले कुटाराघात गर्न खोज्नुहुँदैछ। तर साथीहरू नहत्तिनुहोस्, खुट्टा नजमाउनुहोस्, हामी लाग्नेछौँ। हामी सबै हिसाबमा हाम्रो कसरी कसरी बल पुग्छ सबै हिसाबमा हामी लाग्नेछौँ। आदरणीय विद्यार्थी साथीहरू, म सम्पूर्ण भोट हाल्न आउनुभएका साथीहरूलाई भन्न चाहन्छु, जित हाम्रो यो ग्राउन्डमा दुःख गरेको साथीको निश्चित थियो। विभिन्न जालसाजी गरेर आज जुन व्यक्तिगतपूर्वक यो जालसाजी गरेर हामीलाई जसरी पङ्गु बनाएको छ, यसको हामीले प्रश्न खडा गर्दै गर्दा अब उत्तर उहाँहरूसँग मागिन साथीहरू, हामी उत्तर दिन चाहन्छौँ साथीहरू, तपाईँहरू उत्तर आउनुहोस्। म सम्पूर्ण आदरणीय विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, पहिले धारणा हेर्नुहोस्, नालायक क्याम्पस प्रशासनले चुनाव गराएन भने हामी जुनसुकै कदम ल्याउनेछौँ भन्ने कुराको चेतावनी गर्दै सम्मान गर्दै तपाईँहरूको मतदान अधिकारलाई सुरक्षित गर्दै बेलुका भए पनि मतदान हुन्छ भन्ने कुरा नेपाल विद्यार्थी सङ्घले घोषणा गर्छ। साथीहरू, विद्यार्थी साथीहरू, यदि प्रशासनले चुनाव गर्न सक्दैन भने म मित्र सङ्गठनका साथीहरूलाई प्रस्ताव गर्न चाहन्छु, आउनुहोस्, ब्यालेट यही थापौँ, चुनाव यही लडौँ। तपाईँ हामी सम्झिनुहोस् साथीहरूको गीत, सम्झिनुहोस् साथीहरूको गीत, आज तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने पार लाउन हामी सोभी निर्वाचन कुरेर बसेका थियौँ साथीहरू। दुर्भाग्यवश आज हुन सकेन, तर फेरि चाँडै हुनेछ भन्ने प्रतिबद्धताका साथ म नेपाल विद्यार्थी सङ्घका सोभी सभापति उम्मेद्वार मेरो आदरणीय दाइ सुशील नेपालीलाई आफ्ना केही शब्द राखिदिनु हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। नेपाल विद्यार्थी संघको त्यो झन्डा कलमले चेतना र मसालले विद्रोह बोकेर यो पृथ्वीनारायण क्याम्पसको 2081 सालको निर्वाचनमा नेपाल विद्यार्थी संघको तर्फबाट म सुशील न्यौपाने र सिंह प्यानललाई मतदान गरेर त्यो इतिहासको साक्षी बन्न यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मतदाता मेरा प्रिय विद्यार्थी साथीहरूमा म सुशील न्यौपानेको तर्फबाट तथा नेपाल विद्यार्थी संघ सबै निर्वाचनको सभापतिको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। क्रान्तिकारी जय नेपाल। साथीहरू, आज इतिहास लेख्ने दिन साथीहरूले इतिहास लेख्न रोक्नु भएको छ। तर मैले तपाईहरूलाई दुईटा मात्रै कुरा भन्न चाहन्छु, लामो समय भन्न चाहन्न। म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको एउटा कार्यकर्ता, जसले प्रजातन्त्र र लोकतन्त्रमा विश्वास गर्छ, जसले हामीले हारलाई पनि स्वीकार गर्दै हामीले निर्वाचन हुनुपर्छ भन्ने हाम्रो पार्टीको पहिलो ध्यान रहनेछ। हारलाई स्वीकार गर्न हामी तयार छौँ। साथी हो, तपाईँहरू तयार हो हारलाई स्वीकार गर्नका निम्ति? के हुनु हुँदैन हारका निम्ति के तपाईँहरू डराउनुहुन्छ? साथी हो, 12 वर्षमा खोला पनि फर्किन्छ। यो पृथ्वीनारायण क्याम्पसमा अहिले 16 वर्ष निर्वाचन भएको छैन। 16 वर्षमा खोला फर्किने होइन, खोलाको मूल नै सुक्नेछ। साथी हो, तपाईँहरू क्याम्पस बाहिर खोलाको मूल बगाउनुहोस्। हामी सबै निर्वाचनको कार्यालयमा मूल फुटाउनेछौँ। प्यास लाग्यो भने तपाईँहरूलाई पानी नेपाल विद्यार्थी संघले सबैको कार्यालयबाट दिनेछ। साथी हो, तपाईँहरू ढुक्क हुनुहोस्। साथीहरू, मेरा प्रिय विद्यार्थी साथीहरू, निर्वाचन कुनै पनि मूल्य र मान्यतामा नेपाल विद्यार्थी संघले गर्न तयार छ। साथीहरू, निर्वाचन समिति र क्याम्पस प्रशासनले निर्वाचन गराउन तयार नभए बाहिर ब्यालेट थापेर मत हालेर नेवी संघले जित्ने कि तपाईँले जित्ने, तपाईँहरू त्यो गर्नका निम्ति तयार हो कि होइन साथी हो? त यहाँ क्याम्पस प्रशासनमा नेवी संघका योद्धा साथीहरूसँग भिडेर तपाईँहरूको जवाफ बन्दैन, त्यसको जवाफ तपाईँहरू ब्यालेट थाप्न जाँदैमा बन्छ भन्दै 2081 साल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा क्याम्पस प्रशासनलाई मैले यहीबाट चेतावनी दिँदै पुलिस प्रशासनका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ पृथ्वीनारायण क्याम्पसको गेटमा रक्षा गर्नका निम्ति बस्नु पर्दैन। यहाँ हेर्नुहोस् त, हजारौँ योद्धा साथीहरू पृथ्वीनारायण क्याम्पसको रक्षा गर्न, पृथ्वीनारायण क्याम्पस निर्माण गर्नका निम्ति बसेका छन्। तपाईँ उपस्थित हजारौँ नेपाल विद्यार्थी सङ्घका योद्धाहरू तयार छन्। र यति भन्दै निर्वाचन कुनै पनि परिस्थितिमा रहन्छ, तपाईँहरू नेपाल विद्यार्थी सङ्घ र यो सुशील न्यौपानेको नेतृत्वलाई मत हाल्न उत्साहित उत्तेजित भएर तपाईँहरू बस्नुहोस्। तपाईँहरूको मत तपाईँहरूलाई नै हुनेछ, विद्यार्थीको मत विद्यार्थीलाई नै हुनेछ, पृथ्वीनारायण क्याम्पसको मत पृथ्वीनारायण क्याम्पसलाई नै हुनेछ। पृथ्वीनारायण क्याम्पसको निर्माणका निम्ति, तपाईँको ग्रोथका निम्ति र यहीबाट मैले भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाँदै गर्दा हाम्रो प्रमुख एजेन्डा भनेको अब 2017 सालदेखि आजसम्म 2081 सालसम्म आइपुग्दा पृथ्वीनारायण क्याम्पस पृथ्वीनारायण क्याम्पस नै छ। हामीले तपाईँ प्रथम वर्षमा भर्ना भन्नुभएका विद्यार्थी साथीहरू ब्याचलर डिग्री र मास्टर डिग्री सकेर जाँदै गर्दा तपाईँको टास्केपको माथि त्रिभुवन विश्वविद्यालय होइन, पृथ्वीनारायण विश्वविद्यालय निर्माण गर्नेछौँ। मैले यो आधारमा पनि भन्दैछु कि सम्पूर्ण संरचनामा पहुँच पाएको नेपाली काङ्ग्रेसको म नेपाल विद्यार्थी सङ्घको सबै सभापतिको उम्मेदवारको हैसियतले हाम्रो पार्टी सरकारमा छिटै जाँदैछ। तपाईँहरूले नेपाल विद्यार्थी सङ्घ म सुशील न्यौपानेको नेतृत्वलाई मतदान गर्नुहोस्। हामीले छिटै पृथ्वीनारायण क्याम्पसलाई पृथ्वीनारायण विश्वविद्यालय निर्माण गर्ने भन्दै तपाईँहरू मार्फत म फेरि पनि मतको अपिल गर्दै तपाईँहरूले आज नपाए राति, राति नपाए भोलि, भोलि नपाए भोलि राति मत पाउने तपाईँको अधिकारलाई सुनिश्चितता गर्न यो सुशील न्यौपाने सदैव तयार छ भन्दै म यहाँबाट तपाईँहरू तिमीका निम्ति केही बेरका निम्ति बिदा हुने, फेरि पनि तपाईँहरूको हातेमालो गर्दै जसरी 10 वर्ष यो पृथ्वीनारायण क्याम्पसमा बिताएको छु, बाँकी जीवन पनि म बिताउने तपाईँहरूको सेवामा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय नेप्से।
विद्यार्थी सङ्घ, नेवी सङ्घ, विद्यार्थी स्वतन्त्रता, विद्यार्थीको मताधिकार, विद्यार्थीको आह्वान। सबै चुनाव सुनिश्चित गर, सबै चुनाव सुनिश्चित गर। नालायक क्याम्पस प्रमुख राजीनामा गर, नालायक क्याम्पस प्रमुख राजीनामा गर।
सफल पारौँ। अनेरा सोभियु जिन्दाबाद, अनेरा सोभियु जिन्दाबाद, अनेरा सोभियु जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। चैतको पहिलो हप्तामा, चैतको पहिलो हप्तामा, चैतको पहिलो हप्तामा अनेरा सोभियु जिन्दाबाद, अनेरा सोभियु जिन्दाबाद, अनेरा सोभियु जिन्दाबाद। अधिकार सुनिश्चित गर, विद्यार्थीको अधिकार सुनिश्चित गर। अनेरा सोभियु आयो आयो। विद्यार्थीले के भन्छन्? पिएनका विद्यार्थी के भन्छन्? अनेरा सोभियु जिन्दाबाद, अनेरा सोभियु जिन्दाबाद। नाला क्याम्पस प्रमुख राजीनामा दे. चुनाव रोक्ने तत्त्वहरू राजीनामा दे. चुनाव रोक्ने तत्त्वहरू होसियार। अधिकार सुनिश्चित गर। हामीले भोट हाल्नै पाउँछ, भोट हाल्न पाउनुपर्छ। विद्यार्थीको अधिकार सुनिश्चित गर। अनेरा सोभियु, अनेरा सोभियु। विद्यार्थी एकता जिन्दाबाद। क्याम्पस प्रमुख राजीनामा दे. सबै चुनाव हुनै पर्छ, सबै चुनाव हुनै पर्छ। जिन्दाबाद। पिएनका विद्यार्थी के भन्छन्? पिएनका विद्यार्थी के भन्छन्? पिएनका विद्यार्थी के भन्छन्? अनेरा सोभियु जिन्दाबाद।
छुट हुन गएकोमा यस स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन समिति गम्भीर रूपले आत्मआलोचित भएको छ। सम्बन्धित सङ्घ सङ्गठन, संयुक्त प्यानल र स्वतन्त्र उम्मेद्वारको प्रतिनिधिहरूको राय बमोजिम उक्त मतपत्र रद्द गरी पुनः मतपत्र छपाई गरी ल्याउँदा ढिला भएको र समय अभावका कारण मतदान कार्य सुरु गर्न नसकिएको हुँदा उक्त मतदान कार्य मिति 2081 साल चैत्र 6 गते बुधबारका दिन बिहान 8 बजेदेखि सुरु हुने जानकारी गराइन्छ। साथै मतदान गर्ने कार्यमा सहयोग गरिदिनु हुन सम्बन्धित सङ्घ सङ्गठन, संयुक्त प्यानल र स्वतन्त्र उम्मेद्वारहरू एवं विद्यार्थी मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, निर्वाचन अधिकृत। यो भर्खर मात्र तपाईँहरूले सब यो सूचना सुनिसक्नुभयो र आज जे छ तपाईँहरूको ड्युटी कार्यस्थलमा भोलि बिहान यही तोकिएको समयमा 7-8 बजीतिर, 7 बजे 8 बजे निर्वाचन स्थलमा आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। हस् त, नमस्कार। साल चैत्र 6 गते बुधबारका दिन बिहान 8 बजे सुरु हुने जानकारी गराइन्छ। साथै मतदान गर्ने कार्यमा सहयोग गरिदिनु हुने सम्बन्धित सङ्घ सङ्गठन, संयुक्त प्यानल र स्वतन्त्र उम्मेद्वारहरू र विद्यार्थी मतदातालाई हार्दिक अनुरोध गर्छौँ। निर्वाचन अधिकृत।
आयो आयो अवसरवादलाई मान्दैन यो, दोस्रो हुन जान्दैन यो। आयो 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 युवाको शक्ति आयो, सबैमा देशभक्ति आयो, युवाको शक्ति आयो, सबैमा देशभक्ति आयो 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 आयो। स्वयंसेवक हात आयो, विद्यार्थीको साथ आयो।